स्टार्ट।
नमस्ते, म एलिफा कुङफु पाण्डाको तर्फबाट। नागरिकको सूचनाको अधिकार राजनीतिज्ञको गोपनीयताको अधिकार भन्दा महत्त्वपूर्ण हुन्छ। यो हाम्रो मोसन हो र हामी प्रपोजिसनबाट बोल्दैछौँ। नागरिक भन्नाले कुनै राष्ट्रको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। यो नागरिक त्यही हुन् जसले राजनेतालाई आफ्नो प्रतिनिधित्व गर्न दिएका हुन्छन्। सूचनाको अधिकारको कुरा गरौँ। कुनै नागरिकलाई आफूले चाहेको सार्वजनिक चासोको सूचना माग्ने र पाउने हक मानिन्छ। राजनीतिज्ञ भनेपछि राजनीतिक दलमा आबद्ध भई जनताको अगुवा भएर नीति निर्माणमा सहयोग पुर्याउने व्यक्तिलाई लिन सकिन्छ। र गोपनीयताको कुरा गर्दा नागरिकको आफूले आफ्नो सूचना के कति दिने, के गर्ने भन्ने आदि अधिकार हो। अब बढौँ हाम्रो तर्कतिर। हाम्रो पहिलो आर्ग्युमेन्ट रहेको छ, सूचना नागरिकको शक्तिको स्रोत हो। दोस्रो तर्कको कुरा गर्नुपर्दा त्यो छ, सार्वजनिक चासो तथा राज्यका क्रियाकलाप बारेमा जान्ने नागरिकको अधिकार हो। तेस्रो, स्टेटमा ट्रान्सपेरेन्सी, गुड गभर्नेन्स र अकाउन्टेबिलिटी तब मात्र सम्भव छ जब राइट टु नो ग्यारेन्टिड हुन्छ। हामी भन्छौँ इन्फर्मेसन is power भनेर सुन्ने गरेका छौँ। हामी अहिले इन्फर्मेसन एजमा छौँ भन्छौँ। इन्फर्मेसन नहुने हो भने त अहिलेको संसारलाई कल्पना पनि गर्न सकिँदैन होला। यो इन्फर्मेसन फ्लो हुने भएकाले नै हाम्रो राजनेताहरूले के गरिरहेछन्, कसो गरिरहेछन् भनेर कुरा अगाडि आउने गरेको छ। यसबाट के हुन्छ भन्दा कसले के कुरा राम्रो गरिरहेछ, के कुरा नराम्रो गरिरहेछ भनेर कुरा स्पष्ट हुन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरि जनताले चाहिँ को राम्रा को नराम्रा भनेर जज गर्न सक्छन्, होइन त? हाम्रो यस्तो भनेको छ, people have the right to seek, receive and impart information on public interest, on public anything that concerns the public interest, regardless of frontiers, through any medium. यो किन भनेको भन्दाखेरि त राजनेताको बारेमा जान्न पाउने जनताको अधिकार हुन्छ, किनभने उसले नै जनतालाई आफ्नो प्रतिनिधित्व गर्न अगाडि पठाएका हुन्छन्। अब कसले के राम्रो गरिरहेछ, के नराम्रो गरिरहेछ भन्ने कुरा आउँदाखेरि चाहिँ जनताको ओपिनियन बिल्डिङ पनि हुन्छ नि, यो जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब करप्सनको कुरा अगाडि आउँछ। अब हामी भन्छौँ नि राजनेताहरूले कति करप्सन गर्छन् भनेर, सूचना त्यो फ्लो नहुने भने त कसले कति करप्सन गरिरहेको छ भनेर हामीले कसरी थाहा पाउने, होइन त? अरू चाहिँ करप्सनको कुरा मात्र नभए पनि कसैले के राम्रो गरिरहेछ भनेर कुरा पनि त कसरी थाहा पाउँछ त हामीले सूचना नपाएको भए? अनि त्यसपछि हामीले थाहा पायौँ कसले के गरिरहेछ भनेपछि चाहिँ हामीले प्रश्न सोध्न सक्छौँ, जुन चाहिँ डेमोक्रेसीको लागि सबभन्दा ठुलो कुरा हो। अब कुरै नै गर्दाखेरि चाहिँ पब्लिक फिगर र नर्मल सिटिजनमा ठुलो भिन्नता हुन्छ। सिटिजनहरूको चाहिँ राइट टु प्राइभेसी भनेर हामी भन्छौँ, जुन हुन्छ पब्लिक फिगरमा पनि केही हदसम्म, तर पब्लिक फिगर र नर्मल सिटिजन्स एकदम फरक हुन्। उनीहरू चाहिँ आफ्नै चोइसले गर्दा आएका हुन्, उनीहरूलाई चाहिँ त्यही भएर उनीहरू पब्लिक स्क्रुटनीका सब्जेक्ट हुन्छन्। उनीहरू एउटा रेस्पोन्सिबल पोस्टमा छन् र उनीहरूलाई हामीले प्रश्न सोध्न पाउनुपर्छ। हामीले क्वेसनिङ गऱ्यौँ भने चाहिँ, यस प्लिज,
व्यक्तिगत जीवनको बारेमा सोध्ने भन्दैमा उनीहरूको मतलबै नभएको, सार्वजनिक चासोकै विषय नभए पनि सोध्न पाइन्छ।
मैले भने सार्वजनिक चासोको विषयमा प्रश्न सोध्न पाइन्छ भनेर मैले पहिले नै तर्क राखिसकेँ। अब हामी भनौँ क्वेसनिङ गऱ्यौँ भने चाहिँ अकाउन्टेबल हुन्छन् हाम्रो नेताहरू। यसले गर्दा ट्रान्सपेरेन्सी हुन्छ, जसले गर्दा गुड गभर्नेन्स हुन्छ। हामीले खोजेकै नै त त्यही हो नि। हामी भनिरहेको छौँ नेपालमा गुड गभर्नेन्स छैन, यसको लागि के चाहिन्छ त? त्यो सूचना प्रवाह हुनुपर्छ। यस्तो भनौँ, प्रचण्डको छोरा, प्रचण्ड बाहिर जाँदा त उसले आफ्नो छोरालाई चाहिँ कम्प्युटरको असिस्टेन्सको लागि अगाडि लिएर जान्छ, सधैँ लान्छ। ऊभन्दा त टेक्निकली स्किल कति धेरै मान्छे छन् नि। हामी यसमा प्रश्न उठाउँछौँ, कसरी सम्भव भयो यो? किनभने यो मिडियामा यो कुरा आएको भयो। अनि पछि अर्को भयो, पब्लिक गुडको लागि राइट टु नो बढी महत्त्वपूर्ण हुन्छ। अब हामीले सूचना, कुनै कुरा चाहिँ जनताको भलाइको लागि हो, जनताको हितको लागि हो, पछि गएर यसले जनतालाई राम्रो गर्छ भने त्यो सूचना अगाडि आउनुपर्छ। त्यति भन्दै म मेरो तर्क यहीँ नै सिद्ध्याउन चाहन्छु। धन्यवाद।